मूलपानी त के हो यस्तो भरभरको पानी। ओहो आज पनि आयो असिना त मेरा बाप। ए यो पटक कृषकलाई मार्यो यो असिनाले। राम राम, को पर हिँड्ने यार यस्तो असिनामा। खतम बनायो खतम। आमामामा, राम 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 राम, मार्यो असिनाले त मार्यो। यार यस्तो राम्रो फुलेको थियो कागतीले सब झारिदिने भयो। पापै पापै पापै, जेतै भयो तल त। आमामा, ओहो विपत्ता बनायो। यो एभोकाडोको बुटा हो, तहस नहस। कति राम्रो चाहिँ फल फुल खेल्न लागेको थियो टिमुरले, त्यो पनि तहस नहस। यता आएर चाहिँ यो किवीले यति राम्रो चाहिँ फुल खेलेको थियो, यो पनि तहस नहस। सुन्तलाको बुटा उस सबै भाँचिदियो। ए तलतिरको जाउ यो मकैको हालत। नेपालमा कृषि गरेर खान्छु भन्ने नि ढाँटेको बात पो। यस्तो छ हालत। कृषकलाई त खतम बनायो। हजुर हो हजुर हो, के गर्ने हो के गरे खाने हो यो पाराले। इसी त रासन भङ्गिएकोमा झन् भङ्गिने भयो यार। हेर त, वा यो फुललाई केही छैन। ए यो कस्तो थियो यस्तो भयो यो। तलको अरू सबै यस्तो त बसेछ। आमामा, के कहाँ भयो यस्तो? राम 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 राम, तहस। त्यो फुलले अलिअलि फुल खेलेको थियो, त्यो नि सकाइदियो। धुलो पिठो पारेर यार। पापै पापै, वाह, ए भरे भरे असिना। राम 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 राम, त्यो त आछ कहाँ? पोए पोए त झारतिर यहाँ विपत्ता विपत्ता भयो। यहाँ के छ हालत? यस्तो ठुलो खोला छ यहाँ नि। वाह, फुल त झारिदिएर स्वाद बर्बाद बनायो बर्बाद। ए बाबै बाबै बाबै। ल फाइनली आज चाहिँ ढलान होइन, तर अघि चाहिँ असिना पर्यो। अहिले चाहिँ यहाँ ढलानको काम भइरहेको छ। हाम्रो मूलपानी साइडको छ झारा, मूलपानी उपल्लो स्वारा उपल्लो गाउँ गरेर झारा चाहिँ सबैले पालो पालो दिने भन्ने छ। यहाँ खारल खनिएको थियो यो भलिबलको, मिक्सरबाट माल बनाएर सबै झाराले चाहिँ लगभग त्यो टाँसे त अघि त देखेन थियो त, बल्ल देखिन्छ त। अध्यक्ष त यही हो।
अघि ल्याएको मासु काट्दा काट्दा हैरान के को
मासु र के को व्यवस्था गरिरहेछ?
मासु भात
मासु भात भोलि कोखको पालो हो त।
भोलि उल्लागाम देउराली
उर्लाम देउराले पर्सि फेरि मूलपानी।
पर्सि सबै एक हुन्छ होला।
अँ सबैलाई गरे नि भयो, मान्छे धेर भएर नि काम हुन्न नि त।
सबै। मान्छेले गर्छ काम।
ल ल गुड जब गुड जब गर्नु पऱ्यो काम। ए आमा टोलीले यहाँ खाना बनाउने, भात खोलाउने, ढलान चाहिँ यसरी हुँदैछ। वा पानीले रोकिरह्यो नि, नत्र त निकै हुन्थ्यो होला। आज यही एक लेयर बनाएर छोडिदिने हो। अलिकति उतातिर चाहिँ स्लोप गरिरहेको छ होइन, हल्का स्लोप भएको छ। आज झन् आउनै पाइएन, आज आउँछु भनेको आउनै पाइएन। अब भोलिबाट झन् मेला पुगिन्छ। भटाभट काम हुँदैछ, भटाभट काम हुँदैछ। ड्राइभरले खतम परायो के हो, बाटो नि छोडिदिनु के हो यार। पानी पऱ्यो त असिनाले गर्दा त्यहाँ। अब मेन भाग चाहिँ यहाँबाट हो कि बास्केटबलको यो पिलर भएको ठाउँमा चाहिँ ठ्याक्क रेखा आउने हो बास्केटबलको। यो स्पेस भनेको त लगभग कति छ, 1-2 मिटर जति छ होइन, एक्स्ट्रा हो कि एक्स्ट्रा उताको भाग, त्यही भाग हुँदैछ। अब भोलिबाट यता आयो भने चाहिँ बल्ल बास्केटबलको ग्राउन्डभित्र इन हुन्छ कि यो पिलरबाट यता चाहिँ बल्ल बास्केटबलको रेखा सुरु हुन्छ। ग्राउन्ड सानो छ सानो छ भन्नुहुन्थ्यो होइन, कहाँको सानो हुने ग्राउन्ड त, यहाँ त ठुलो पो छ ग्राउन्ड। ओ वहाँसम्म माथिबाट खिच्दा चाहिँ सानो देखिन्छ, यहाँ तल आइसक्यो भने चाहिँ ग्राउन्ड चाहिँ ठुलो छ। यो चाहिँ नहर भइहाल्यो। यो चाहिँ विशेष गरेर पानी यहाँ ग्राउन्डमा भएको सबै पानी यहाँ आउँछ। अनि एउटा ऊ त्यहाँ जक्सन छ, यसको वरिपरिबाट त्यहाँ जक्सन छ, अनि त्यो जक्सनबाट बाहिर फाल्ने हो। अब 4-5 दिनै लाग्छ यहाँ ढलान गर्ने। यो बिचको भागतिर ढलान गर्दै सिसा राख्दै गर्ने हो। भोलि उपल्लो गाउँको पालो रहेछ भलिबलको लागि। यो भलिबलको लागि यहाँ छ। पानीले डिस्टर्ब गरेर एकछिन रोकियो, अहिले चाहिँ काम चाहिँ पुनः सुचारू भएको छ। ल फेरि पानी आउँछ कि के हो, फेरि पाहुना आउला झिपो गऱ्यो। ल यहाँ चाहिँ टर्ली हिँड्नुको लागि चाहिँ बनाइएको यो बाटो। यता गिटी उता बालुवा, गिटी बालुवा श्रमदान। वा किन गिटी त छेउटु पनि नपुग्ला जस्तो छ त नि, पुग्न पनि पुग्न पुग्न यहाँ र परको त्यति त हो गिटी।
यो त कामै होइन के, त्यो युज गर्ने होइन के, धेरै खालको उयो ढलानमा माथि गर्ने भन्ने रहेछ के अरे।
के को लागिहरू त त्यो बाँकी भयो उसो भए।
काम होइन कि त्यो त।
ल
त्यही फिनिस डाइरेक्ट त्यही हो।
भनेपछि आजै भोलि मगाउनु पर्ने भयो गिटी त, मगाइहाल्ला नि,
खै के गरेर यही हालिदिन आउँछ
आउला बनाउला नि बाटो त, छिटो बनाउनु पर्यो यो त। उस त भोलि पर्सि त सकिला त यो त, भोलि सकिन्छ हो।
भोलि सकिन्छ, सकियो है। कति रो बोलाएर सकिन्ला त्यहाँ।
ए भोलि होइन, भोलि पनि नपुग्ला जस्तो चाहिँ यो।
अँ
भोलि न भोलि उयो यहाँ कति।
भोलि नै आएन भने त पुग्न। त्यो भएर गिटी चाहिँ पहिले लिएर राख्नुपर्ने हो कि डम्प पारेर बर्बाद बन्ला यार। अहिले फेरि पानी मौसम चाहिँ अचानक होइन परिवर्तन भएको छ, पानी प्रत्येक दिन पानी आउन थालेको छ। ल यसरी चाहिँ काम चाहिँ भइरहेको छ। यता बालुवा बोक्दैछन्, यता चाहिँ गिटी लगेर उता ढलानको काम धमाधम भएको छ है।
ल यही हो अपडेट। अब फेरि आउनु लाग्यो पानी त यार, फेरि आयो पानी, हेट तेरिका। अब यो चाहिँ माथि हाइट, अब पछि हामीले अहिले यो बार लगाउने स्टेजहरू त अझै बनाउनै बाँकी छ होइन, अझै धेरै काम छ। भवनहरू मैले हिजो पनि कुरा राखेको थिएँ। आयो पानी, हे तेरो बर्बाद बर्बाद बर्बाद। ल फाइनली पानीले गर्दाखेरि चाहिँ आजको धारा पनि लगभग क्यान्सल भयो। भोलि चाहिँ उपल्लो र देउराली, अनि पर्सि चाहिँ सबै एकैचोटि आउने। खै यहाँ 3-4 दिन भन्छन्, मैले त यो हिसाबले त 7 दिन लाग्ला जस्तो देखाएको छु। अनि अलिकति चाहिँ मालहरू जस्तो गिटीहरू एकदमै कम देखिन्छ। अब बाटो लगभग केही ठाउँ बिग्रिसकेको छ। अब त्यो गिटीहरू मगाउँदा अब समस्या हुने देखिन्छ। माल भएन भने त खतम पर्यो त, माल हुनु पर्यो नि, भत्कियो नि। आमा आमा के हो त्यो यार, बाढी पहिरो त जतासुकै जानु लाग्यो त यार। वा यहाँको पानी नि स्वाग नरिरकोमा पो जाने रहेछ, उहाँ माथिको स्वाग हाम्रोमा आउँछ करे सबै। वा मूल पानी त के हो यस्तो भरभरको पानी यहीँ आउँछ। अनि यो दाउरा को को रहेछ र नलाने, लिएर जाने भयो एक एकवटा।
माथि को रहेछ त्यो?
वा माथिबाट यहाँ माथिको खोल्सातिरबाट आउँदो रहेछ यति ठुलो। हेर त यो नहरमा बगेको पानी यो सबै हाम्रो घरको छेउको खोल्सामा जाने हो क्या। आमा हैट, पानी आयो पानी आयो। आमामा सानोतिनो कहाँ छ र खोला यार, यो आएर पुरा हाम्रो यहाँ आउँछ क्या। हेर्नु त यस्तो ठुलो खोला जाने घर छेउमा। तर यो खोलामा त्यो त पानीमा त खासै असर त पार्न, मैले त्यो एउटा पुरै बुट्टाहरू लगाएको छु यहाँ, तैपनि यी यताबाट आउँछ फेरि एउटा। मेरा बाप भाइ